हवाई घुम्न आएको आज तेस्रो दिन। तेस्रो दिनको दिन आज हामी डायमन्ड हेड जानेछौँ। डायमन्ड हेडको टपमा पुग्नको लागि गाडीबाट उत्रेपछि 1.5 माइल हिँड्नुपर्ने हुन्छ। 1.5 माइल हिँडेर टपमा पुगिसकेपछि त्यहाँ धेरै किसिमको दृश्यहरू देख्न पाइन्छ। डाउनटाउनका गगनचुम्बी भवनहरू अनि त्यहाँ दोस्रो युद्धकालमा रहेका आर्मीका सुरुङहरू, आर्मी बस्ने ठाउँहरू र आर्मीले प्रयोग गर्ने हतियार स्ट्यान्डहरू देख्न सकिन्छ। हाम्रो होटलबाट त्यहाँ पुग्नका लागि 15 मिनट लाग्छ। हामीले ट्याक्सी पनि रिजर्भ गरिसक्यौँ। अब हामी यही ट्याक्सीमा त्यहाँ पुग्नेछौँ।
यो चाहिँ डायमन्ड हेडको सुरुङ, तर पनि नेचुरल देखिन्छ, यहाँ कुनै गरेको जस्तो देखिन्छ। हामी टनलभित्र छिरिसक्यौँ, डायमन्ड हेडको टनल। हामी टनल क्रस गरेर अब भने हाम्रो डेस्टिनेसन आइसक्यो। यहाँबाट हामी 1.5 माइल हामी हाइकिङ जान्छौँ, त्यस पछाडि फेरि फर्किन्छौँ। हाइकिङ जाने ऊ माथि डाँडामा मान्छेहरू पुगिसकेको छ।
हामी चाहिँ अब हाइकिङ जानलाई रेडी, हाम्रो ग्रुप। हामी यहाँ टिकट हेर्न जाँदैछौँ, टिकट देखाउनलाई। यहाँ पैसा तिर्नुपर्छ, एकजना बराबर कति तिर्नुपर्छ? $6.5 तिर्नुपर्छ। अब भने हामी उकालो लाग्यौँ। हामी रमाइलो गर्दै रमाइलो कुराहरू गर्दै अगाडि लाग्यौँ र हामी अहिले सुरुमा नथाकेको कारणले सबै फुर्तिला देखिन्छ र हामीहरू रमाउँदै हिँडिरहेको देखेर त्यहाँ अरूले पनि हामीसँग रमाइलो थपिरहेका छन्।
होइन,
अनि त सियाटलको मान्छे लिएर आयो।
स्याटल
मर्सर आइल्यान्डबाट आएको मान्छे रहेछ।
खासमा यो चाहिँ यसरी बिचमा चाहिँ बिचबाट चाहिँ भोल्कानो निस्केर बाहिर उछिट्याएकोले अनि यसको बनावट यहाँ हामी अब हिँड्न जानेको बनावट नै यस्तै खालको छ। अनि उतापट्टि सहर, यस्तो चरा चुरुङ्गीहरू पाइन्छ भन्ने छ, त्यही भएर यहाँ पैसा लिन्छ। र अब हामी ट्रेलतिर अगाडि बढ्दैछौँ।
हाइकिङ ट्रेल सुरु हुनुभन्दा अगाडि नै एउटा रमाइलो पार्क रहेछ। पार्कमा एकछिन बस्यो, त्यस पछाडि यहाँ डायमन्ड हेड लेखिएको फोटो खिच्ने ठाउँ रहेछ। सबै मिलेर फोटोसोटो खिचियो।
अब यो पार्कमा चाहिँ एनिमल पनि अलाउड छैन अरे। यहाँ के के हो के के हो लेखेको छ, त्यो म जान्दिनँ आफै। यो चाहिँ अलिक ड्राई जस्तो छ।
अब यहाँबाट भने हाम्रो 1.5 माइलको हाइकिङ सुरु हुन्छ। अब हामी टपमा पुग्नेछौँ अनि हामी त्यहाँबाट धेरै रमाइला रमाइला दृश्यहरू हेर्नेछौँ अनि एकछिन त्यहीँ आराम गर्नेछौँ अनि भने हामी फर्किनेछौँ।
यहाँ बाटो चाहिँ फेरि मजाले सिमेन्टेड गरेर चाहिँ के अरे बनाइदिएको छ, हिँड्नलाई सजिलो गरेर। अब माथिसम्म यसरी सिमेन्टेड छ कि छैन भन्ने कुरा चाहिँ माथि गएपछि म तपाईँहरूलाई भन्ने छु। यो बिरुवाहरू चाहिँ हेर्दाखेरि नर्सरी गरेर राखेको फार्म जस्तो देखिन्छ, तर यो होइन, नेचुरलै हो है। यो चाहिँ कुनै पनि नर्सरी फार्म सार्म केही होइन। ल यहाँ चाहिँ बाटो सिमेन्टेड हो, तर एकदम नेचुरल ढुङ्गाको जस्तो पारेर सिमेन्टेड गरेको छ। अनि उँधो मान्छे लड्छ भनेर यसरी फलामको पाइपको समाउने ठाउँ राखिदिएको छ। यहाँ चाहिँ मान्छेहरू हवाईको हो यो, घुम्न आउने जति सबै यो हाइकिङ चाहिँ आउँछ। हेरौँ माथिबाट गुट्टु टुट्टु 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 मान्छेहरू आउँदैछ, बुढादेखि वृद्धसम्म, वृद्धदेखि बच्चासम्म। ल त्यसरी बाटो घुमाउरो बनाएर बनाइदिएको छ। पहाड चढ्ने आउने आइरहेका छन्, जाने गइरहेका छन्। यसरी ए तल अब जति माथि गयो उति यहाँ सहरहरू पनि देखिने रहेछ, त्यो भित्रको सहरहरू। ओ माथि पुग्यौँ हामी, त्यहाँ पुग्यौँ हामी त्यो डाँडामा पुगेर फर्किन्छौँ। कोही मान्छेहरू फर्केर आउँदैछन्। यो चाहिँ भल्कानोले बनेको पहाड हो, त्यही भएर हामी नि आएको हो।
हामी सगरमाथाको मान्छे आएर यहाँ पैसा तिरेर पहाड चढ्ने, हामी पनि वीर गोर्खाली नै हो। बुढाबुढी मान्छेहरू पनि यसरी बुढाबुढी मान्छेहरू पनि आइरहेको हुन्छन् घुम्नलाई। बिचराहरू सकि नसके, हुन त 1.5 माइल हो भनेर यी बच्चा पनि आएका छन्। सानो बच्चा पनि यसरी बोकेर ल्याएका छन् मान्छेले, लाइन लागेर बिहानै आएका रहेछन् यिनीहरू। ल हामी धेरै माथि आइसक्यौँ। ऊ तलबाट आएको, झन् माथि आयो, झन् झन् धेरै बस्तीहरू देख्न थालिसक्यौँ हामीले। उता यति राम्रो राम्रो बस्तीहरू देखिन्छ। अनि अब हामी जाने चाहिँ ऊ त्यहाँबाट सुरुङ छ, यो हिँड्ने बाटोमा नि सुरुङ राखिदिएको छ, त्यहाँ माथिबाट जानेछौँ हामी। ल यो चाहिँ भ्यू पोइन्ट हो, यहाँबाट ठक्क देखिन्छ भ्यू पोइन्ट। र खासमा यो बनिनुको कारण चाहिँ यहाँ तल यो घर देखिएको ठाउँमा यहाँ चाहिँ मेन पोइन्ट भोल्कानोको, त्यहीँबाट भोल्कानो निस्केर यो ठाउँ बनिएको हो। र वरिपरि माटो गयो, ढुङ्गा गयो, अनि यसरी पहाड बनियो, बिचमा गहिरो बनिएर यो ठाउँ बनिएको भोल्कानोको कारणले भन्ने वैज्ञानिकहरूको भनाइ छ होइन। यसो भोल्कानोको यो ठाउँको प्रकृति हेर्दा पनि त्यस्तै देखिन्छ। र मान्छे टुरिस्ट यति आउँछ यति आउँछ, अब हिँड्नको लागि यो ठाउँ हिँड्नको लागि पैसा तिर्नुपर्छ, बुकिङ गर्नुपर्छ। बुकिङ नगरिकन यहाँ आउन पाइँदैन र पैसा नतिरिकन पनि आउन पाइँदैन। एकजना बराबर 5 रुपियाँ तिर्नुपर्छ। अब यस्तो सिँढी हिँडेर उक्लिनु पर्नेछ, धेरै गाह्रो छ सिँढी हिँड्नलाई। यसरी सिँढी बनाइदिएको छ, माथि टनेल छ। हामी यहाँ आइपुग्यौँ टनेलमा। ल साथीहरू आउँदै हुनुहुन्छ हिँड्नलाई। सरी, अब यस्तो अँधेरो छ भित्र हिँड्ने ठाउँ। यसरी हिँड्ने ठाउँ पनि हाइकिङ जाने पनि टनेल बनाइदिएको हुन्छ। ल यहाँ पनि भर्याङ बनाइदिएको छ, भर्याङ भर्याङ धेरै हिँड्नुपर्ने रहेछ। र अब अलमोस्ट हामी पुग्न लागेका छौँ। अब चाहिँ यहाँ माथि टपमा गएर हेर्ने, हाम्रा कोही साथीहरू पुग्यो अरे, उहाँ विजयको झन्डा फहराइसके। यो चाहिँ दोस्रो विश्वयुद्धको बेलामा यहाँ सेना बस्ने ठाउँ होला सायद जस्तो लाग्छ, हेरौँ त्यो बनाएको होला, विश्वयुद्धको बेलामा सेना बस्ने ठाउँ बनाएको रहेछ। ल मान्छेहरू किन आउँछन् यसो दुःख गरी गरी भनेको, यस्तो मजाको भ्यू रहेछ यहाँबाट चाहिँ, ए पानीको भ्यू, बस्ती अनि डाउन टाउन यसरी देखिने रहेछ मजाले, हुलुलुलु डाउन टाउन, अनि यता बस्तीहरू। यहाँ चाहिँ यसरी पुरै वरिपरिको भ्यू हेर्न पाइने रहेछ। अनि मान्छेले चाहिँ यहाँ आउने, पैसा तिरेर दुःख गरेर पनि आउने गर्दो रहेछ। र यहाँ चाहिँ स्पटहरू देखाइएको छ, के के हो सूचनाहरू छ। डायमन्ड हेड स्टेट माउन्ट अरे, यो चाहिँ स्पेसिफिक हिस्टोरिक पार्क अरे। यो हिस्टोरिक पार्क किनभने दोस्रो विश्वयुद्धमा को बेला के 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 भनेर भन्छ। अनि भ्यू पोइन्ट सबै वरिपरि हेर्न सकिन्छ यहाँबाट। हजुर यसरी वरिपरि घुम्न पाइन्छ। अब म यहाँ जाँदैछु, यहाँ भ्यू हेर्नलाई। हामीले यहाँ आइसक्यौँ, सबैजना यहाँ टपमा पुगेर एकदम रमाइलो भइरहेछ। हाम्रो ग्रुपले नै यहाँ भरिसक्यो।
अरूलाई अलमोस्ट कुदाइ नै सक्यौँ हामी। ल मान्छेहरू आउँदैछ, एकदम सजिलो यसो गाह्रो जस्तो पनि। अब अघि हामीले यो भर्याङ हिँडेन, यो भर्याङ 99वटा स्टेप छ यहाँ। अब 99वटा स्टेप झरेर जानुपर्ने छ।
हामी अब भने टपमा पुगेर रमाइलो भ्यूहरू हेरेर फर्किनेवाला छौँ। अब यहाँबाट तल फर्केर हामी फेरि होटलतर्फ जानेछौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। र अर्को भिडियो फेरि म यस्तै यस्तै भिडियोहरू तपाईँहरूलाई यो हवाईकै भिडियो पनि अरू दुईटा भिडियो तपाईँहरूलाई प्रस्तुत गर्नेछु।